चेन्ज अफ स्टेटस गर्नको लागि चाहिँ के हुन्छ? अगस्त 20 पछि त उहाँहरूको अनलफुल प्रेजेन्स सुरु भइसक्यो गणना।
हजुर।
अब change of status,
Change of status non immigrant भिजामा जाने भयो।
विद्यार्थी भिसामा जानु पर्यो मानौँ, हजुर।
F1 भिजा होइन, या O1 visa, if you're eligible for O1A, if you're cook, you can go for O1B। विभिन्न किसिमको भिजाहरू हुन्छ।
नन इमिग्रेन्ट भिजाहरू।
हजुर, नन इमिग्रेन्ट भिजाहरू, maybe J1 visa. So all this visa, अनि then H3 visa, the H3 visa also is available. अब यो भिजाहरूमा तपाईँको जान खोज्दाखेरि के छ भन्दाखेरि, अब legal status, you need to have a valid non-immigrant status which ended on August 20. Now, what are the options for the people who don't have it? August 20 is over.
किनभने कतिपयले त अब अगस्त 4-5मा चाहिँ टीपीएस समाप्त हुन लागेपछि जब जुलाईको 31मा चाहिँ अदालतबाट आदेश आयो, अब नोभेम्बरसम्म टीपीएस लम्बिहाल्यो, अलिक पछि फाइल गर्छु भनेर I-20 निकालिसकेकाहरूले पनि कुरेर बसेको सिनारियो छ।
हजुर। हजुर, भनेर कुरेर बस्यो। हजुर, त्यो हाम्रो 30-40वटा केसहरू मैले जुन भने अगाडि, चेन्ज अफ स्ट्याटस फाइल गरेनन् उनीहरूले।
हजुर
अब उनीहरूले के, what are the options for them, right?
हजुर।
The only options under the current immigration law is there is a law called non pro tunc.
हजुर।
It's not your fault, due to the extraordinary circumstances, which is the extraordinary circumstances, you could be eligible to file a change of status using that non pro tunc rule. त्यसमा चाहिँ के हुन्छ भने माफी माग्नु पर्यो कि I made a mistake, I should have filed before August 20, but in expectation of November 18, I screwed it up.
त्यो लेटर पनि सबमिट गर्नु पर्यो, यतिकै एफिडेभिट चाहिँ दिनु पर्यो।
त्यो एफिडेभिट दिनु पर्यो। एफिडेभिट दिएर अब तपाईँको बिना लयर फाइल गर्दाखेरि तपाईँको चान्सेस कम हुन्छ।
यो कानुनमा टेकेर भनेर अलिकति व्याख्या सहित।
कम्पिटेन्ट लयर, नलेजेबल कम्पिटेन्ट लयर राखेर तपाईँले त्यो नन प्रो टङ्कबाट फाइल गर्नुभयो भने you have chance, not 100% chance, maybe 50-50 chance of getting restored.
हजुर हजुर। र त्यो आधारमा चाहिँ ट्रम्प प्रशासनले कति एप्रुभ गर्छ भन्ने त हामी फेरि केही समयपछि अनुभवको आधारमा पनि लिएर आउने नै छौँ, त्यसको अनुभवको आधारमा यहाँहरूलाई सेयर गर्ने छौँ।
हजुर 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 हजुर।